श्रीमान चाहिँ कुन देश हुनुहुन्छ?
साउदी।
अब साउदी बसेर हेर्नुहुन्छ होला त तपाईँको यो भिडियो।
नहाँसिकन भन न, नहाँसिकन खच्ने हो।
हेर्नु भइहाल्छ नि अब।
केही भन्न चाहनुहुन्छ भने भन्नु उहाँलाई।
के भन्ने हो र खै,
अब बुढा तिमी पनि उता राम्रोसँग कमाऊ, म पनि यहाँ दुःख गरेकी छु भन्नु नि त। अब भन्न त फोनमा भनिराख्नुहुन्छ होला तैपनि।
यो खै आउँदैन के भन्नै।
दर्शकवृन्द, आज हामी घरभन्दा अलिकति टाढा वनमा यो बाटोको छेउमा घाँस काट्न आउनुभएका गोर्खाको 5 किलोका स्थानीय महिला किसान दिदीबहिनीहरूसँग कुराकानी गरेर यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
लडे नि एकछिन तोडी दुनी।
लड्नु भएको तपाईँ?
अँ अहिले लडिसक्यो।
कहाँबाट लड्नु भयो?
ऊ भिरबाट, ऊ भिरमा खिच्नु न पल्टिएर।
पल्टिनु पऱ्यो त्यहाँ गएर।
कुन भिरबाट लड्नु भयो तपाईँ?
ऊ रोडमाथि भिर।
अनि कसरी मिस्टेक भएर लड्नु भयो त?
खै अब त भिरमा चिप्लिहाल्छ नि।
चोटपटक त लागेन?
छैन।
ठिकै छ, आज त के भन, तर भिरमा जाँदाखेरि चाहिँ अलिक सावधानी अपनाउनु पर्यो। अहिले तपाईँ यो भिडियो कहाँ बसेर हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
नमस्कार, मेरो नाम कविता कुमार, घर 10 किलो तल्लो कुन्दुल।
हजुर।
अनि खाना पकाएर खाएर बाबु नानीलाई स्कुल पठाएर अनि अहिले जङ्गल आएको।
र घरमा केही भैँसी बाख्रा खेतीपाती गरेर घर खर्च घर धान्दै आइराखेका महिलाहरूसँग गरिएको यो कुराकानीलाई तपाईँहरूले धेरैभन्दा धेरै सेयर पनि कृपया गरिदिनु होला। उता आमा उता फर्किनु भएको छ, फेरि तपाईँसँग पनि गफ गर्नुपर्छ। यता फर्किनु, यता फर्किनु न, यता यहाँ बस्नु के हो, यहाँ बस्नु। यसरी यता उता फर्किनु भन्दा हो यहाँ बस्नु त आरामसँग बस्नु। ल ल बस्दिनु बस्दिनु, गफ गर्ने त हो नि आमा छोरा, के हुन्छ र। हजुरको घरमा के के छ ल भन्नु त?
भैँसी दुना अनि बाख्रा चारवटा।
अब यो पनि काटेर लाने हो घरै,
ल चौचक त हात यस्तो छ नि।
काटिराख्नु पर्ने होइन त।
अँ त नि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई नेपालचित्र.कममा। अब हामी चाहिँ उहाँहरूसँग गफ गर्छौँ। घाँस काटेर अब कोही चाहिँ काट्दै हुनुहुन्छ, कोही चाहिँ थकाइ मारेर बस्नु भएको छ। ल हजुरको नाम भनिदिनु पहिला।
अब नाम नि भन्नुपर्ने हो।
नामै नभनेपछि त गफ कसरी हुन्छ त नि? ल भनिदिनु त।
मेरो नाम रञ्जना कुमार, घर गोर्खा 10 किलो।
हजुर।
अनि के भन्नुपर्ने हो नि,
अब तपाईँका बाख्रा कतिवटा छन्, भैँसी कतिवटा छन् त्यो भनिदिनु ल।
भैँसी दुईवटा, बाख्रा 18वटा छन्।
हो?
अनि
अनि बाख्रा त थुप्रै रहेछन्, भैँसी चाहिँ किन दुईवटा मात्रै पाल्नु भयो त?
भैँसी अब त्यस्तै त हो नि, आउँदैन।
अनि तपाईँहरू कतिखेर आउनुभएको थियो घाँस काट्न?
11 बजे
घरको के के काम धन्दा भ्याएर अनि घाँस काट्न आउनुहुन्छ तपाईँहरू?
घरको बच्चालाई स्कुल पठाएर खाना सबै घरको परिवारलाई खुवाएर पकाएर खुवाएर खुवाउनु त आफै हो। अनि त्यसपछि घाँस काट्न।
को को हुनुहुन्छ नि हजुर घरमा?
घरमा ससुरा सासू हजुरबा छोराछोरी म, श्रीमान विदेश।
अनि श्रीमान? श्रीमानलाई विदेशमा चट्ट कमाउनु उता नि कमाइराख्नु भएको छ। तपाईँले पनि अब 18वटा बाख्रा पाल्नुभएको, भैँसी पाल्नुभएको भनेपछि घर खर्च तपाईँले पनि धान्नु भएको।
हजुर भन्न पर्यो अलिअलि।
श्रीमान चाहिँ कुन देश हुनुहुन्छ?
साउदी।
अब साउदी बसेर हेर्नुहुन्छ होला त तपाईँको यो भिडियो।
नहाँसिकन भन न, नहाँसिकन खच्ने हो।
हेर्नु भइहाल्छ नि अब।
केही भन्न चाहनुहुन्छ भने भन्नु उहाँलाई।
के भन्ने हो र खै,
अब बुढा तिमी पनि उता राम्रोसँग कमाऊ, म पनि यहाँ दुःख गरेकी छु भन्नु नि त। अब भन्न त फोनमा भनिराख्नुहुन्छ होला तैपनि।
यो खै आउँदैन के भन्नै।
ल उहाँको श्रीमानले पनि भिडियो हेर्नुहुन्छ होला। हेर्नु तपाईँको श्रीमान कति श्रीमती चाहिँ कति मेहनती यो ठाउँमा आएर टक्क घाँस काट्नु भएको छ। घाँसको भारी चाहिँ कुन हो तपाईँको?
मेरो ऊ त बिच्चाको
त्यो बिचको। अब भारी पुग्यो?
भारी पुगेर बस्यो, गाडी कुर्यो।
ए
गाडी नआइ हिँडेर जाने 5 किलोबाट,
अब यो 5 किलो चाहिँ यहाँबाट कति टाढा छ त?
5 किलोमिटर अब।
यहाँबाट 5 किलोमिटर छ।
हजुर
हिँडेर जाँदाखेरि तपाईँहरू बाटो बाटै जानुपर्छ होला। कति लाग्छ समय?
1 घन्टा
1 घन्टा भारी बोकेर सुई सुई। बाटोमा बिसाउनु पनि हुन्छ?
बिसाउँछ दुई ठाउँमा।
ए अब घाँस काट्न आउँदाखेरि अब खाजासाजा पनि लिएर आउनुपर्छ कि तपाईँहरूले?
खाँदैन बाटोमा पसलमा आएर खाने हो, नभए नखाने।
बाटोमा अब चना चटपट पानीपुरी खाँदै।
पानीपुरी खाँदैनौँ कहाँ एन्डेर दिन ला पानीपुरी खान्छ भन्छन् त। बेजत भइहाल्छ नि।
साह्रै साह्रै रमाइलो हुनुहुँदैछ तपाईँ चाहिँ। ल हुन्छ, तपाईँसँग अहिले एकछिनमा गफ गरौँला। यता अर्को एकजना म्याडम हुनुहुन्छ, हजुरको परिचय दिनु ल।
नमस्कार, मेरो नाम कविता कुमार, घर 10 किलो तल्लो कुन्दुल।
हजुर। तपाईँले चाहिँ यो क्यामेरामा हेरिदिनु ल। अनि हजुरका चाहिँ ओहो बाँदरले ढुङ्गै हान्छ क्या हो?
यता माथिको पहरामा चाहिँ बाँदर छ दर्शकहरू, यता तल चाहिँ यहाँ दिदीबहिनीहरू हुनुहुन्छ। तपाईँको चाहिँ के के छ घरमा ल भनिदिनु त?
मेरो दुईवटा पाडा, भेडा 7वटा भनेपछि 11-12वटा छन् भेडा बाख्रा गरेर दुईवटा पाडा छन्।
ए खसी कति छन्?
खसी छैनन्, एउटा मात्रै।
बाख्रा पाल्दाखेरि खसी धेरै भयो भने बढी फाइदा हुन्छ अरे हो बाख्रा पाल्ने किसानहरूलाई।
खै हाम्रो त छैन खसी त धेरै, बाख्रा मात्रै छन्।
भेडा पनि हुन्छ तपाईँहरूकोतिर?
हामीले नि भर्खरै पाले हो, एक वर्ष जति भयो, 7वटा छन् अहिले।
अब तपाईँको साथीले त बिहानै उठेर घरधन्दा भ्याएर खाना पकाएर सासू ससुरालाई खुवाएर बच्चाहरूलाई खुवाएर आउनु भएको रहेछ। तपाईँले चाहिँ घरमा केही गरेर आउनुभयो आज बिहान?
अनि खाना पकाएर खाएर बाबु नानीलाई स्कुल पठाएर अनि अहिले जङ्गल आएको।
ए कुन हो तपाईँको भारी चाहिँ?
मेरो उतापट्टि छेउको।
छेउको भारी पुगिसक्यो तपाईँहरूको?
हजुर। अब पुगेर बसेको, अब घर जाने।
तपाईँहरूले चाहिँ यहाँ कता काट्नुहुन्छ त घाँस?
यतै तल माथि रोड मुनि खोला पनि तरिन्छ दरौदी बारी।
खोला नि तरिन्छ।
हो, यो खोला तर्न सकिन्छ?
हजुर सक्छ,
अब यो घाँस गाडी कुरेर बसेको भन्नुभयो, घाँस बोकिदिने गाडी आउँछ त तपाईँहरूलाई भनेर फेरि?
पायो भने जाने गाडीमा, नभए हिँड्दै जाने।
ए भनेको गाउँतिरकै यता वरिपरि चिनेका मान्छेहरूले लगिदिनु पनि सक्छन्।
हजुर।
ल तपाईँको छेउमा एकजना अन्टी हुनुहुन्छ, अन्टी हजुरलाई नमस्कार है।
नमस्कार,
उता आमा उता फर्किनु भएको छ, फेरि तपाईँसँग पनि गफ गर्नुपर्छ। यता फर्किनु, यता फर्किनु न, यता यहाँ बस्नु के हो, यहाँ बस्नु, यसरी यता उता फर्किनु भन्दा हो यहाँ बस्नु त आरामसँग बस्नु। ल ल बस्दिनु बस्दिनु, गफ गर्ने त हो नि आमा छोरा के हुन्छ र। ल हजुरको नाम भन्नु।
मेरो नाम कल्पना कुमाल, अनि घर गोनापा 12, गोर्खा 10 किलो तल्लो कुन्दुर।
हजुर। गोनापा 12 भनेको गोर्खा नगरपालिका हो?
हजुर।
ए गोर्खा नगरपालिका पर्दो रहेछ नि त यो, अघि कहाँ पर्छ कहाँ पर्छ भनेर।
होइन, यो अम्बाबाट यता छुट्टै पर्छ, अम्बाबाट उता चाहिँ 12 किलोसँग 12 नम्बर वडा पर्छ।
ए तपाईँहरूको घर चाहिँ गोर्खा नगरपालिकामा पर्छ।
हजुर।
ए उहाँ पनि कुमाल भने होइन?
अनि हजुर कुमाल नै हो सब।
अनि तपाईँहरू सबै कुमाल हो?
हजुर।
त्यहाँ कुमालको ठुलो गाउँ छ?
ठुलो गाउँ छ, बाहुनहरू नि हुनुभएको, ठकुरी हुनुभएको, दुई चार घर, सार्की हुनुभएको, अनि सबै धेरै जति।
ए अनि हजुरले चाहिँ के के पाल्नुभएको छ त? यो घाँस के को लागि लिन आउनुभयो आज?
मेरो घरमा दुना भैँसी छ, अनि बाख्रा 8वटा छ, त्यसको
दुगुना भैँसी कति छन्?
त्यही एउटा छन्। बिहान एक माना, बेलुका 15 मुठी।
ए अनि बाख्रा पाठापाठी कति भन्नुभयो?
बाख्रा 8वटा छन्।
हो, यतातिर तपाईँहरूको गाउँतिर चाहिँ बाख्रा सबैले पाल्नुहुन्छ?
हजुर हजुर पाल्छ, प्रायः जसोले बाख्रै पाल्छ।
त्यो ठुलो फार्म बनाएर पाल्नु भएको छ कि छैन नि?
त्यो ठुलो फार्म बनाएर त पालेको छैन।
ए यति 8-10वटा 12-15वटा बाख्रा चाहिँ सबैकोमा हुन्छ?
हजुर हुन्छ।
हजुर घरमा को को हुनुहुन्छ त?
मेरो घरमा सासू हुनुभएको, अनि श्रीमान हुनुहुन्छ, बाबु छोराहरू दुइटा हुन्, अनि म।
अरू आम्दानीको आय स्रोत के छ? अब भैँसी मात्रै पाल्नु भएको छ, बाख्राहरू मात्रै हो कि खेतीपाती पनि छ कि?
खेतीपाती छ, श्रीमान चाहिँ मिस्त्री काम गर्नुहुन्छ।
हो?
हजुर।
ए खेतीपाती के के लगाउनुहुन्छ नि तपाईँहरूले?
खेतीपाती आलु टमाटरहरू लगाउँछु, अनि धान खेती अब अहिले हाललाई बिउ राखेको छ, फेरि चैतेलाई रोप्नलाई, अनि फेरि अब वैशाख लगाएपछि अनि घिरौँला करेला लाउँछौँ, अनि त्यही बेच्ने खाने त्यही
ए
चरे खान।
ल अब यता अन्टीसँग हजुरको नाम भनिदिनु ल।
मेरो फुलमाया।
फुलमाया अन्टी हजुरले हो यहाँ हेरिदिनु है।
म भन्न जान्दिनँ क्या।
भन्नु भन्नु।
अनि हजुरको घरमा सुन्नु न, गफ गर्नु न, भन्न जान्नै पर्दैन नि आमा। हजुरको घरमा के के छ ल भन्नु त?
भैँसी दुना अनि बाख्रा चारवटा।
अब यो पनि काटेर लाने यो घर है,
ल चौचक त हात यस्तो छ नि।
काटिराख्नु पर्ने होइन त।
त नि भयो। अब
अनि बाख्रा कतिवटा भन्नुभयो?
बाख्रा चारवटा,
अनि दुध कति हुन्छ नि भैँसीको?
दुध हुन्छ 5 माना 6 माना जति।
कसरी मानाको कसरी बेच्नुहुन्छ आमा तपाईँहरूले यता?
70।
70 रुपियाँ माना।
हजुर।
अनि त्यो 70 रुपियाँमा पाइने दुधमा पानी हाल्नुहुन्छ हाल्नुहुन्न नि? ए पानी नहालिकन हो, पानी नहालेको खाटी दुध 70।
हालिँदैन पानी त। हजुर हजुर।
अनि खेतीपाती के के लगाउनुहुन्छ तपाईँहरूले यता?
खेती त्यही धान मकै त्यति नै हो।
धान कति खेतमा लगाउनुहुन्छ?
अब खेत त छन्, धेरै नै छन् त।
पुग्छ वर्षभरिलाई खाना आफ्नै?
पुग्छ पुग्छ।
ए वर्षभरिलाई धानलाई खाना पुगिहाल्छ। अब यताउता यो खर्च पनि निस्किन्छ होइन त, बाख्रा पाठापाठी पालेर।
हजुर हजुर।
ए अब यो बाख्रा खसी बोकाहरू चाहिँ नि कसरी बिक्छ आमा तपाईँहरूकोतिर यता?
खै त्यो त म त गाली जान्दिनँ।
कसले बेच्छ त?
बुवाहरूले।
ए बुवाले बेच्नुहुन्छ? ल ठिक छ ठिक छ। कति भयो नि हजुरको उमेर?
मेरो भयो 60-70।
अनि हजुरको भारी कुन हो त?
मेरो ऊ त्यहाँ कता थियो, ऊ अलि यतैपट्टिको, योभन्दा अलि उतापट्टि के
ए ठुलै रहेछ हजुरको भारी पनि। के के घाँस चाहिँ के के काट्नुहुन्छ तपाईँहरूले यहाँ? के के पाइन्छ?
घाँस त सिन्दुरे गाउजो,
कुन हो फेरि गाउजो भनेको चाहिँ?
खै गाउजो यी त यही छ।
ए यही हो, यो त सुके रहेछ।
हजुर सुके
अनि घाँस काट्न चाहिँ तपाईँहरू चारजना मात्रै आउनुभएको कि अरू पनि आउनु भएको छ?
हामी चारजना मात्रै हो।
हो?
हजुर।
अनि घाँस काट्न कता कता जानुहुन्छ? आज त यहाँ आउनु भएको रहेछ, अरू दिन कता जानुहुन्छ नि?
अरू दिन कहिले आफ्नै वनतिर, कहिले यतै आउने हो।
हजुरको त श्रीमान पनि विदेशमा कमाउनु हुँदो रहेछ, मजाले घरै बसेर खायो भने पुग्थ्यो होला, किन दुःख गर्नु पर्यो त? त्यति धेरै बाख्रा किन पाल्नु पर्यो हजुरलाई?
खै घर खर्च चलाउन नि,
अनि यसरी बाख्रा पालेर अनि वस्तुभाउ पालेर आएको पैसाले नि के के गर्नुहुन्छ? घर खर्च कसरी चल्छ तपाईँहरूको?
घर खर्च कसरी चल्ने? घरको पैसा घर खर्च चलाउने, विदेशबाट पठाएको पैसा ऋणहरू तिर्ने।
ऋणहरू तिर्न त्यताबाट सहयोग भइरहेछ। अनि घरको पैसा चाहिँ के केबाट आउँछ र के केमा खर्च हुन्छ त? घर खर्च के केमा खर्च हुँदो रहेछ तपाईँहरूको?
घर खर्च त्यही त, नुन तेल, बुढाहरूको फी, बोर्डिङ पढेपछि त्यही त हो नि, कापी कलम यस्तैमा हो।
अनि कतिले पुर्याउनुहुन्छ नि घर खर्च चाहिँ? अब हुन त तपाईँहरूको फेरि घरको कुरा है, किन भन्ने तँलाई भन्नुहुन्छ होला।
होइन, टोटल कसले हिसाब गर्दैन, कति हो कति।
तपाईँले यसरी दुःख गरेर श्रीमान विदेशमा भए पनि घरमै बसेर आफूले काम गरेको भएर श्रीमानले पठाएको पैसा चाहिँ ऋण तिर्न सजिलो भएको छ है।
हजुर
अब कतिपय चाहिँ दिदीबहिनीहरू श्रीमान विदेशमा छ हामीले किन कमाउने भनेर पनि भन्छन् कि सोच्छन् कि त्यो, तर त्यो त गलत रहेछ नि होइन त?
हजुर, एउटा गाउँमा त कहाँ भ्याइन्छ त नि 10-12 जनाले पालिनलाई, गाह्रो छ नि हजुर।
गाह्रो छ, गाह्रो छ। ल ठिक छ, बचेर गर्नु होला। अब यो भिरमा काट्नुपर्ने रहेछ है। लडिँदैन यहाँबाट?
लडे नि एकछिन तोडी दुनी।
लड्नु भयो तपाईँ?
अँ अहिले भर लडिसक्यो।
कहाँबाट लड्नु भयो?
ऊ भिरबाट, ऊ भिरमा खिच्नु न पल्टिएर।
कुन भिरबाट लड्नु भयो तपाईँ?
ऊ रोडमाथि भिर।
अनि कसरी मिस्टेक भएर लड्नु भयो त?
खै अब त भिरमा चिप्लिहाल्छ नि।
चोटपटक त लागेन?
छैन।
ठिकै छ, आज त के भन तर भिरमा जाँदाखेरि चाहिँ अलिक सावधानी अप्नाउनु पऱ्यो। अनि हजुर घर को को हुनुहुन्छ नि हजुर घर?
म अनि श्रीमान हुन्छ, दुईवटा बाबु नानी।
तपाईँहरू चाहिँ यही खेतीपाती हो कि अरू व्यापार व्यवसाय पनि छ कि तपाईँहरूको? अरू
ए खेतीपाती
खेतीपातीले घर खर्च चल्दो रहेछ राम्रैसँग?
खै अहिलेसम्म त चलेको के अरे अलिअलि।
ल हुन्छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ है त। अब घाँस लगिदिए भन्नुहुन्छ, घाँस त कसरी लैजानु र मिल्दैन मोटरसाइकलमा लैजान। ल हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद ल।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राईब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।